स्वतन्त्र अभियानको म केन्द्रीय सदस्य पनि हुँ र मध्य प्रदेशको इन्चार्ज पनि हुँ।
जस्तो तपाईँले चाहिँ अब थोरै मैले सीमा विवादकै विषयमा जोडेँ, धेरै कुराहरू त आइसकेको छ अहिले होइन?
हजुर हजुर हजुर।
जस्तो सरकारले चाहिँ कूटनीतिक पहलबाट चाहिँ यो सीमा समस्या समाधान चाहिँ गरिरहेका छौँ भनिरहेको छ, यसमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हो, उहाँले गरी पनि रहनुहुन्छ होला, अब हामीलाई त त्यो थाहा हुँदैन। तर यो सीमा विवादको कुरा चाहिँ कूटनीतिक हिसाबले होइन, हाम्रो छिमेकी मुलुक भारत, हामी चाहिँ सम्झौताले जानुपर्छ, सहमतिले जानुपर्छ। यसरी यस्तो आवाज जुन उहाँले बोल्नुभयो होइन, हाउसमा बोल्नुभयो, त्यो तर उग्र रूप लियो। तर त्यसलाई चाहिँ फेरि उहाँले अब राम्रो किसिमले होइन, सबैलाई सम्झाएर बुझाएर हाम्रो छिमेकी राष्ट्रसँग मिलेर हामी बस्नुपर्छ। सबै छिमेकी राष्ट्र चाइना, इन्डिया होइन, मिलेर उहाँले सम्झौता गरेर टेबल टक गरेर यो सीमा विवादलाई चाहिँ निम्ट्याउनुपर्छ। अब अहिले पनि सुस्तामा उग्र भइरहेछ होइन, त्यसलाई चाहिँ त्यो उग्र हुन दिने होइन, छिटै एक्सनको साथ यो सरकारले चाहिँ त्यसलाई समस्याको समाधान दुइटै तर्फबाट बसेर मिलाउनुपर्छ जहाँसम्म मलाई लाग्छ। यसरी उग्र रूप लिनु हुँदैन। हामी छिमेकी मुलुक, हामी घरमा त छिमेकीहरू टोलमा त हामी मिलेर बस्छौँ भने हामी छिमेकी मुलुकसँग हामी मिलेर बस्नुपर्छ। हाम्रो आवत जावत हो भने हामी मध्य प्रदेशकै मान्छे हौँ होइन, हाम्रो हरेक काम इन्डियामा पर्छ, हाम्रो हरेक साथीहरू इन्डियाको छ, हाम्रो एजुकेसन पनि हामी इन्डियाकै हौँ होइन, हामी छिमेकी हो, वारी इन्डिया छ पारी हामी छौँ होइन। त्यस कारणले म के भन्न चाहन्छु भने हामी मिलेर सम्झौता टेबल टक गरेर हामीले मिलाउनु पर्छ भन्ने म यही सुझाव दिन्छु प्रधानमन्त्रीज्यूलाई होइन। यसरी उग्र रूप बोल्नुभयो, कुन हिसाबले बोल्नुभयो उहाँको कुरा हो, तर त्यो कुरालाई चाहिँ उग्र रूप नलिउँ, हाम्रो छिमेकी मित्र हो।
जस्तो प्रधानमन्त्री बालेन शाहले चाहिँ केही नबुझी त्यत्तिकै चाहिँ हामीले पनि मिचेका छौँ र यो कुरामा यो विषय प्रधानमन्त्रीको अभिव्यक्तिमा त तपाईँको धारणा के छ?
हो, उहाँले चाहिँ त्यसै अनकन्सियस भएर बोल्नु भएको जस्तो लागिरहेछ। उहाँले इन्डियालाई दबाएर त्यस्तो गरेर बोलेको जस्तो चाहिँ मलाई महसुस लाग्दैन। उहाँले हुनसक्छ हो,
जस्तो प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ बिना कुनै न कुनै स्रोत या कुनै माध्यमबाट थाहा नभइकन उहाँले चाहिँ आधिकारिक थाहा नै नभइकन चाहिँ त्यस्तो भनेको हुनसक्छ?
यस्तो छ, यस्तो हुनसक्छ। इन्डिया र अब छिमेकी देश भएको नाताले अब कस्तो छ भने हाम्रो यता नेपाल छ, यता इन्डिया छ, केही जब अब खेल्न जाँदा पनि केटाकेटीहरू इन्डियातिर खेल्न जान्छ, नेपाल केही होला 1 इन्च 2 इन्च यता उता हो भएको हुनसक्छ होइन, त्यसमा चाहिँ म मान्छु। अब त्यस्तो हामीले नै उहाँको मिचेको भन्ने चाहिँ होइन, अब बाढीले खोलाले त्यो उ गर्दै जाँदाखेरि मिचिएको हुनसक्छ, उहाँले केही कसैले सुनायो होला, त्यही हिसाबले अभिव्यक्ति दिनु, यसलाई चाहिँ उहाँले क्षमा प्राप्ति माग्नुपर्छ जस्तो लाग्छ है।
हजुर, यी यस्ता कुराहरूले चाहिँ नेपाल भारत बिचको चाहिँ सम्बन्धलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ कस्तो असर पर्न सक्छ जस्तो लाग्छ?
यो ठुलो असर पर्छ यसले चाहिँ। यसलाई चाहिँ इमिडिएटली छिटै उहाँले टेबल टक इन्डियासँग गरेर मिलाउनुपर्छ। योले चाहिँ उग्र रूप हुँदै हुँदै अब सबैको कन्सेप्टमा बसिसक्यो यो कुरा हो, मिचेको हो भनेर यसले उग्र रूप लिन्छ। छिटैमा छिटै हाम्रो छिमेकीसँग मिलेर मित्रतापूर्वक योलाई समाधान गर्नुपर्छ। लिपुलेक भयो, सुस्ताको भयो, अहिले उग्र भइरहेछ, यसलाई अराजकतातिर लैजानु भएन, यो मिलेर समस्याको समाधान गर्नुपर्छ जहाँसम्म लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र अभियानको म केन्द्रीय सदस्य पनि हुँ र मध्य प्रदेशको इन्चार्ज पनि हुँ।
जस्तो तपाईँले चाहिँ अब थोरै मैले सीमा विवादकै विषयमा जोडेँ, धेरै कुराहरू त आइसकेको छ अहिले होइन?
हजुर हजुर हजुर।
जस्तो सरकारले चाहिँ कूटनीतिक पहलबाट चाहिँ यो सीमा समस्या समाधान चाहिँ गरिरहेका छौँ भनिरहेको छ, यसमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हो, उहाँले गरी पनि रहनुहुन्छ होला, अब हामीलाई त त्यो थाहा हुँदैन। तर यो सीमा विवादको कुरा चाहिँ कूटनीतिक हिसाबले होइन, हाम्रो छिमेकी मुलुक भारत, हामी चाहिँ सम्झौताले जानुपर्छ, सहमतिले जानुपर्छ। यसरी यस्तो आवाज जुन उहाँले बोल्नुभयो होइन, हाउसमा बोल्नुभयो, त्यो तर उग्र रूप लियो। तर त्यसलाई चाहिँ फेरि उहाँले अब राम्रो किसिमले होइन, सबैलाई सम्झाएर बुझाएर हाम्रो छिमेकी राष्ट्रसँग मिलेर हामी बस्नुपर्छ। सबै छिमेकी राष्ट्र चाइना, इन्डिया होइन, मिलेर उहाँले सम्झौता गरेर टेबल टक गरेर यो सीमा विवादलाई चाहिँ निम्ट्याउनुपर्छ। अब अहिले पनि सुस्तामा उग्र भइरहेछ होइन, त्यसलाई चाहिँ त्यो उग्र हुन दिने होइन, छिटै एक्सनको साथ यो सरकारले चाहिँ त्यसलाई समस्याको समाधान दुइटै तर्फबाट बसेर मिलाउनुपर्छ जहाँसम्म मलाई लाग्छ। यसरी उग्र रूप लिनु हुँदैन। हामी छिमेकी मुलुक, हामी घरमा त छिमेकीहरू टोलमा त हामी मिलेर बस्छौँ भने हामी छिमेकी मुलुकसँग हामी मिलेर बस्नुपर्छ। हाम्रो आवत जावत हो भने हामी मध्य प्रदेशकै मान्छे हौँ होइन, हाम्रो हरेक काम इन्डियामा पर्छ, हाम्रो हरेक साथीहरू इन्डियाको छ, हाम्रो एजुकेसन पनि हामी इन्डियाकै हौँ होइन, हामी छिमेकी हो, वारी इन्डिया छ पारी हामी छौँ होइन। त्यस कारणले म के भन्न चाहन्छु भने हामी मिलेर सम्झौता टेबल टक गरेर हामीले मिलाउनु भन्ने म यही सुझाव दिन्छु प्रधानमन्त्रीज्यूलाई होइन। यसरी उग्र रूप बोल्नुभयो, कुन हिसाबले बोल्नुभयो उहाँको कुरा हो, तर त्यो कुरालाई चाहिँ उग्र रूप नलिउँ, हाम्रो छिमेकी मित्र हो।
जस्तो प्रधानमन्त्री बालेन शाहले चाहिँ केही नबुझी त्यत्तिकै चाहिँ हामीले पनि मिचेका छौँ र यो कुरामा यो विषय प्रधानमन्त्रीको अभिव्यक्तिमा त तपाईँको धारणा के छ?
हो, उहाँले चाहिँ त्यसै अनकन्सियस भएर बोल्नु भएको जस्तो लागिरहेछ। उहाँले इन्डियालाई दबाएर त्यस्तो गरेर बोलेको जस्तो चाहिँ मलाई महसुस लाग्दैन। उहाँले हुनसक्छ हो,
जस्तो प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ बिना कुनै न कुनै स्रोत या कुनै माध्यमबाट थाहा नभइकन उहाँले चाहिँ आधिकारिक थाहा नै नभइकन चाहिँ त्यस्तो भनेको हुनसक्छ।
यस्तो छ, यस्तो हुनसक्छ। इन्डिया र अब छिमेकी देश भएको नाताले अब कस्तो छ भने हाम्रो यता नेपाल छ, यता इन्डिया छ, केही जब अब खेल्न जाँदा पनि केटाकेटीहरू इन्डियातिर खेल्न जान्छ, नेपाल केही होला 1 इन्च 2 इन्च यता उता हो भएको हुनसक्छ होइन, त्यसमा चाहिँ म मान्छु। अब त्यस्तो हामीले नै उहाँको मिचेको भन्ने चाहिँ होइन, अब बाढीले खोलाले त्यो उ गर्दै जाँदाखेरि मिचिएको हुनसक्छ, उहाँले केही कसैले सुनायो होला त्यही हिसाबले अभिव्यक्ति दिनु, यसलाई चाहिँ उहाँले क्षमा प्राप्ति माग्नुपर्छ जस्तो लाग्छ है।
हजुर, यी यस्ता कुराहरूले चाहिँ नेपाल भारत बिचको चाहिँ सम्बन्धलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ कस्तो असर पर्न सक्छ जस्तो लाग्छ?
यो ठुलो असर पर्छ यसले चाहिँ। यसलाई चाहिँ इमिडिएटली छिटै उहाँले टेबल टक इन्डियासँग गरेर मिलाउनुपर्छ। योले चाहिँ उग्र रूप हुँदै हुँदै अब सबैको कन्सेप्टमा बसिसक्यो यो कुरा हो, मिचेको हो भनेर यसले उग्र रूप लिन्छ। छिटैमा छिटै हाम्रो छिमेकीसँग मिलेर मित्रतापूर्वक यसलाई समाधान गर्नुपर्छ। लिपुलेक भयो, सुस्ताको भयो, अहिले उग्र भइरहेछ, यसलाई अराजकतातिर लैजानु भएन, यो मिलेर समस्याको समाधान गर्नुपर्छ जहाँसम्म लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद।